नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका विवादित व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी देखिएपछि गृहमन्त्री सुदन गुरुङको राजीनामा चौतर्फी उठिरहेको छ। सार्वजनिक रूपमा मात्र होइन, गृहमन्त्री सम्बद्ध रासोपाकै नेताहरूले समेत भित्रभित्रै राजीनामाका लागि दबाब दिन थालेको भए पनि मन्त्री गुरुङले भने राजीनामाका लागि आलटाल गर्दै आइरहेका छन्। उनको राजीनामा प्रतिपक्षी दलका नेताहरूसँगै जेनजीका विभिन्न समूहले पनि मागिरहेका छन्। उनको राजीनामा माग्दै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले आज प्रदर्शन गरेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई, नेकपा एमालेका सचिव महेश बस्नेतले पनि गृहमन्त्रीको राजीनामा माग गरेका छन्। जेनजी मुभमेन्ट नेपालले पनि उनको राजीनामा माग गरेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेको बहानामा व्यापारीले केराको मूल्यमा अचानकले वृद्धि गरेपछि किसानहरूले त्यसको प्रतिकार गर्दै आफूहरूले केराको मूल्य नबढाएको बताएका छन्। केराको मूल्य बढेको विषयमा आलोचना भएपछि केरा उत्पादक महासंघले आज काठमाडौँमा पत्रकार सम्मेलन नै गरेर आफूहरूले मूल्य नबढाएको बताएका हुन्। महासंघका अध्यक्ष कृष्णहरि पन्तले बिचौलियाहरूले केराको मूल्य वृद्धि गरेको भन्दै तत्काल अनुगमन गर्न सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका पदाधिकारी सहित कर्मचारीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकमा सरकारको राष्ट्रिय प्राथमिकता, यी निकायहरूको जिम्मेवारी, कार्यक्रम र बजेटबारे छलफल भएको छ। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्षमा दिल्लीराज आचार्यलाई नियुक्त गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले आचार्यलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अध्यक्ष नियुक्त गर्ने निर्णय गरेको थियो। श्रम संस्कृति पार्टीले सरकारलाई 33 बुँदे सुझाव दिएको छ। आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै पार्टी अध्यक्ष हर्कराज राईले परराष्ट्र नीति, शिक्षा, कृषि, सुशासन र नागरिक अधिकारका विषयमा सुझाव दिएका हुन्। उनले नेपालको असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्ने बताएका छन्। यस्तै एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई राईको सुझाव रहेको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारी विभिन्न देश पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट बोधीमाई नगरपालिका 7 का 25 वर्षीय मिथिलेश कुशवाहा, भोजपुर नगरपालिका 7 का 44 वर्षीय केदार बहादुर भण्डारी, सप्तरी गुरुङ्गा नगरपालिका 5 का 53 वर्षीय रामतुला मिया र भक्तपुर सूर्य विनायक नगरपालिका 7 की 55 वर्षीय सुनिता खत्री रहेका छन्। देशका विभिन्न भागमा बढ्दो तापक्रमसँगै तातो हावाको लहर लुको जोखिम अझै केही दिन कायम रहने भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारसम्म तराईका केही जिल्लामा लू चल्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। धनगढी र नेपालगञ्जमा 43 डिग्री, भैरहवामा 44 र काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। विभागका मौसमविद विनु महर्जनका अनुसार पूर्वी भागमा शनिबारसम्म र पश्चिमी क्षेत्रमा अझै केही दिन बढी तातो रहने सम्भावना रहेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 18.10 अङ्कले घटेर आज 2807.12 बिन्दुमा कायम भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भारतमा आयोजना हुने साफ महिला च्याम्पियनसिप 2026 का लागि आज प्रारम्भिक चरणमा 35 सदस्यीय टोलीको नाम सार्वजनिक गरेको छ। नेपाल महिला राष्ट्रिय फुटबल टोलीकी मुख्य प्रशिक्षक नवीन न्यौपाने उक्त प्रतियोगिताका लागि 35 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका हुन्। प्रशिक्षक न्यौपानेले टोलीलाई तयारी गराउन पहिलो चरणको बन्द प्रशिक्षण यही वैशाख 14 गतेदेखि सुरु गर्ने तालिका रहेको एन्फाले जनाएको छ। आठौं संस्करण साफ च्याम्पियनसिप भारतको गोवा राज्यस्थित मार्गाओमा आगामी 5 मे 25 देखि जुन 7 तारिकसम्म आयोजना हुँदैछ। र एउटा विदेशको खबर, सन् 2025 सम्म आप्रवासन मार्गहरूमा लगभग 7,900 व्यक्तिको मृत्यु भएको छ वा बेपत्ता भएका संयुक्त राष्ट्रसङ्घको आप्रवासन निकायले सार्वजनिक गरेको छ। यससँगै आप्रवासनका क्रममा सन् 2014 देखि 2025 को अन्त्यसम्म कुल मृतक र बेपत्ता व्यक्तिको सङ्ख्या 80,000 भन्दा बढी पुगेको छ। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठनले सुरक्षित मार्गहरू पहुँचभन्दा बाहिर हुँदा मानिसहरू खतरनाक अनियमित यात्रामा जान बाध्य हुने गरेको र ज्यान गुमाउने गरेको बताइएको छ।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।